नाइटमा बस चढेर काठमाडौँ गएको, बिहान त पनौती लाएर यस्तो पो भइदिएर। कोहलपुरबाट काठमाडौँको टिकट लिएर हामी चाहिँ चट्ट लाएर वेट गर्न थाल्यौँ। लगभग अहिलेसम्म बस चाहिँ एउटा पनि आएको थिएन। त्यति बेलासम्म फेरि केटाहरू मलाई यता भेट्न पनि आएको थिए। त्यति बेलासम्म केटाहरूसँग नास्ता पानी खाएर मस्त गफ पनि भयो। एकछिनमा नाइट बस आएर हामी चाहिँ त्यहाँ गएको थियौँ। हाम्रो टिकटमा चाहिँ टाइम 5:30 बजे लेखेको छ, तर 6 बजेर 7 बज्न लागिसक्यो, गाडी हिँड्दैन त। एकछिनमा केटाहरूलाई बिदाई गरेर, मेरो मतलब केटाहरूले मलाई बिदाई गरेर चाहिँ माथि गाडीमा पठाए। गाडीमा फेरि पुरै नेपाली फिल्म चलिरहेको थियो। यो ठाउँहरूको नाम चाहिँ मलाई खासै थाहा भएन, तर गाडीमा फिल्म हेर्दै सारङ्गी बजाउँदै हामी त काठमाडौँ पुगिसकेछौँ। अनि मेरो भोइस चाहिँ किन चेन्ज भयो भन्दाखेरि अब काठमाडौँ गइसकेपछि भोइस त चेन्ज हुनु परिहाल्यो नि। हामी चाहिँ काठमाडौँ गएर भक्तपुर पुग्यौँ। त्यसपछि हामीले चाहिँ माछालाई चारो पनि खुवायौँ। माछालाई त चारो खाइयो, तर के गर्नु, आफूले चारो खाइएको थिएन, त्यही भएर घरतिर लाग्यौँ। भक्तपुरको को को हुनुहुन्छ, यो मन्दिरको नाम चाहिँ कमेन्ट गर्नु होला। बाँकी भिडियो पार्ट 2 मा एन्ड बाई। अनि सब्सक्राइब गर्नु होला।